प्रदेश नम्बर 3 सरकारको सहकार्यमा तयार पारिएको कार्यक्रम घरघरमा प्रदेश सरकार।
जस्तो मुख्यमन्त्रीज्यू, एउटा जनतामा व्यापक जिज्ञासा आयो के यो पालि चाहिँ प्रदेश सरकारले सवारी कर व्यापक वृद्धि गर्यो, नवीकरण कर वृद्धि गर्यो। आज हामी यति धेरै चाहिँ सडक र सवारीसँग मात्रै चाहिँ रिलेटेड कुरा गऱ्यौँ। यो विषयमा के हो, यो वास्तविकता के हो मुख्यमन्त्रीज्यू? नवीकरणमा यति धेरै वृद्धि हो?
होइन, यो केही होइन, यो जसरी हल्ला भएको त्यो हल्ला अनुसार भएको पनि होइन, हल्ला अलि बढी भयो होइन। अब हल्लै भए पनि अब केही केही चाहिँ अलिकति अप्ठ्यारो परेको महसुस गरेर हामीले त्यसलाई सुधार गरिसक्यौँ। यसलाई धेरै कुरा गर्नु परेन, हामीले अलिकति बुझाइमा पनि फरक पर्यो होइन, र हाम्रा काम गर्ने कर्मचारीहरूबाट पनि केही मिस्टेक भएको पायौँ हामीले होइन। त्यो भनेको भन्दा फरक ढङ्गले त्यो करहरू लियो होइन। त्यो कुरा बुझिसकेपछि हामीले त्यसलाई संशोधन गरेर हामीले संशोधन प्रस्ताव तयार गरिसकेका छौँ। अबको संसदले नै त्यसलाई चाहिँ सुधार गर्छ।
सबैभन्दा बेस 3 नम्बर प्रदेश बनाउन प्रदेश सरकार के गर्दैछ त? यी सम्पूर्ण विषय वस्तुको एउटै स्वरूप कार्यक्रम घरघरमा प्रदेश सरकार।